भाइरल भिडियोले गर्‍यो प्रतिष्ठामाथि प्र*हार। गायक अशोक दर्जी प्रहरीको शरणमा, कानुनी कारबाहीको माग। गायक तथा कलाकार अशोक दर्जीले आफ्नो प्रतिष्ठामाथि गम्भीर आघात पुर्याउने उद्देश्यले भिडियो बनाएर सामाजिक सञ्जालमा फैलाएको भन्दै कानुनी कारबाहीको माग गरेको कुरा विभिन्न सञ्चार माध्यमबाट सार्वजनिक भइरहेका छन्। दर्जीले इलाका प्रहरी कार्यालय अनारमनी झापामा निवेदन दर्ता गराउँदै केही व्यक्तिले आफूलाई योजनाबद्ध रूपमा बदनाम गर्न भिडियो तयार गरी सार्वजनिक गरेको आरोप लगाएका हुन्। उक्त घटनाले आफ्नो व्यक्तिगत जीवनसँगै साङ्गीतिक तथा व्यावसायिक यात्रामा समेत नकारात्मक असर परेको भन्दै संलग्न व्यक्तिमाथि आवश्यक कानुनी प्रक्रिया अघि बढाउन उनले माग गरेको कुरा आइसकेपछि यसको वास्तविकता बुझ्न हामीले जिल्ला प्रहरी कार्यालय झापाका प्रवक्ता तथा डीएसपी रञ्जन अवासँग फोन मार्फत छोटो कुराकानी गरेका छौँ। एकैछिन यो सुन्नुहोस्।
रञ्जन सर, हार्दिक स्वागत छ तपाईँलाई एडिजोट विशेषमा।
धन्यवाद।
के छ यो अशोक दर्जीको घटना पछिल्लो समय विभिन्न सञ्चार माध्यमहरूबाट सार्वजनिक भइरहेको छ, सामाजिक सञ्जालहरूमा पनि आइरहेको छ। खास गरी यो कोही कोही ठाउँमा एक हप्ता अगाडिको घटना भनिएको छ, कोही ठाउँमा 2 महिना अगाडिको घटना भनिएको छ। खास गरी यो घटना कहिलेको हो? तपाईँहरूकामा निवेदन चाहिँ कहिले आइपुग्यो?
अब निवेदक अशोक दर्जीले चाहिँ 83 सालको असार महिना 22 गते इलाका प्रहरी कार्यालय अनारमनी झापामा चाहिँ निवेदन दिएको देखिन्छ।
हजुर।
त्यो निवेदनमा चाहिँ उहाँको अनुसार चाहिँ एक महिना जति अगाडि चाहिँ त्यो कुटपिट र दुर्व्यवहार भएको भनेर चाहिँ उल्लेख गर्नुभएको छ।
हजुर।
निवेदन परेपछि इलाका प्रहरी कार्यालय अनारमनीले चाहिँ अब निवेदकलाई नै घटना सम्बन्धीमा थप बुझ्नलाई र विपक्षसँग पनि बुझ्नलाई चाहिँ उहाँलाई सम्पर्क गर्दाखेरि चाहिँ उहाँ चाहिँ आफ्नो कार्यव्यस्तताका कारणले आउन सक्नु भएन। काठमाडौँमा उहाँको के फिल्महरू सुटिङ भइरहेको अथवा कन्सर्ट के भइरहेको भन्ने जानकारी चाहिँ गराउनु भएको रहेछ।
हजुर हजुर हजुर।
अनि अब अहिले चाहिँ उहाँले भोलि आउँछु म यो निवेदन सम्बन्धमा, यो विषय सम्बन्धमा थप छलफल र उ गर्नलाई भनेर चाहिँ हामीलाई भन्नाले इलाका प्रहरी कार्यालय अनारमनीको पुलिसलाई चाहिँ जानकारी गराउनु भएको रहेछ।
यो घटनामा संलग्न अथवा त्यो भिडियो बनाउने दुईजनालाई प्रहरीले पक्राउ पनि गरिसकेको भन्ने खालको कुराहरू पनि कतिपय ठाउँमा आइरहेको छ कि यो कतिसम्म सत्य हो?
छैन, यो निवेदन परेको हो, त्यो पक्राउ गरिहाल्नुपर्ने अवस्था अहिले चाहिँ नदेखेको। अब पहिला त घटना के हो भन्ने कुरा निवेदकसँग बुझ्नु पऱ्यो, त्यसपछि विपक्षीसँग नि बुझ्नु पऱ्यो। अहिले त निवेदन मात्र परेको अवस्था हो।
निवेदन मात्र परेको, सम्बन्धित त्यो घटनामा संलग्न कुनै पनि पक्राउ परेको चाहिँ होइन अहिलेसम्म।
छैन।
अब यो खास गरी यदि दोषी रहेछन् भने त्यस्ता खालका गतिविधिमा संलग्न हुनेलाई कस्तो खालको कारबाहीको प्रक्रिया अगाडि बढाउन सक्छ झापा प्रहरीले?
अब अहिले चाहिँ निवेदन परेको छ, तपाईँको एउटा अब भिडियो पनि भाइरल भइरहेछ। त्यो भिडियोमा चाहिँ अब त्यो अलिअलि कराएको कुटेको जस्तो पनि देखिन्छ।
हजुर। हजुर।
अब त्यो के कारणले त्यो अवस्था सिर्जना भयो त्यो पुरा भिडियोमा छैन।
एउटा सामान्य परिवारबाट हुर्किएर एउटा उदाउँदै गरेको कलाकारमाथि यसरी कुटपिट गरिनु, सामाजिक सञ्जालमा उसको अब व्यक्तित्वमाथि प्रतिष्ठामाथि नै आँच आउने गरी यसरी भिडियोहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्नु, भाइरल बनाउन खोजिनु, यो कार्यलाई चाहिँ प्रहरीको नजरले कसरी हेरिरहेछ, अनुसन्धानको प्रक्रिया कसरी अगाडि बढाइरहेछ?
यो कुनै पनि घटनालाई चाहिँ प्रहरीको नजरले हेरिँदैन, त्यो कानुनको नजरबाट हेरिन्छ।
हजुर। हजुर।
कानुनको नजरबाट हेर्नलाई पनि यो घटना सम्बन्धी फ्याक्ट के हो त, तथ्य के भएको भन्ने कुरा बुझ्न बाँकी नै छ।
हजुर।
जब निवेदन चाहिँ अब सम्पर्कमा आउनुहुन्छ, उहाँले त्यो निवेदन सम्बन्धमा थप भन्नुहुन्छ होला, यति गतेको घटना हो, यति बेलाको घटना यो यो कारणले यस्तो यस्तो भएको भनेर उहाँले भनेपछि उहाँले भनेको कुरामा के छ त सत्य तथ्य भन्ने कुरामा अनुसन्धान हुन्छ र आरोपित व्यक्तिहरू जो जोको विपक्षी बनाएर निवेदन दिएको छ उहाँहरूलाई चाहिँ अनि त्यसपछि अब उहाँहरूलाई पनि बोलाउँछौँ हामी, अनि उहाँहरूसँग सोधपुछ गर्छौँ।
हजुर। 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 हजुर।
त्यसरी दुवै पक्ष राखेर छलफल गरेर अब त्यहाँ सत्य तथ्य पत्ता लागिसकेपछि अब दोषी रहेछ भने अब कानुन बमोजिम उसले गरेको दोष अनुसार हामी मुद्दा चलाउँछौँ। अब होइन भनेदेखि कहिलेकाहीँ चाहिँ त्यो कम्प्रोमाइज भएर मिलापत्रमा पनि जान सक्ने सम्भावना हुन्छ। अब यो दुवै पक्ष नआएसम्म यस्तै हो भनेर चाहिँ हामीले त्यो सामाजिक सञ्जालमा आएकै भरमा चाहिँ निर्गुणमा पुग्न गाह्रो छ।
हुन्छ रञ्जन सर, यो महत्त्वपूर्ण समय र जानकारीको लागि विशेष धन्यवाद हजुरलाई।
हस्, धन्यवाद।
प्रहरीले प्राप्त निवेदनमाथि आवश्यक अनुसन्धान प्रक्रिया अघि बढाएको जनाएको छ। सामाजिक सञ्जालमा आउने हरेक सामग्री सत्य नहुन पनि सक्छन्, त्यसैले सत्य तथ्य प्रमाणको आधारमा मात्र निष्कर्षमा पुग्न आवश्यक छ। यस घटनाको वास्तविकता अनुसन्धानको निष्कर्षसँगै थप प्रष्ट हुँदै जानेछ। यस्तै नयाँ अपडेटका लागि A to Z online टिभीलाई फलो गर्दै जोडिनुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।